हाम्रो पार्टीमा जति दिन तपाईँ हुनुहुन्थ्यो नि, अब कस्तो तपाईँलाई लाग्यो र अहिले आज जुन भागोप्रामा तपाईँ सामेल हुनुभएको छ त्यसको डिफ्रेन्स कस्तो लागिरहेको छ त्यो अलिकति
हेर्नुहोस्, मलाई यो अब पार्टी भन्ने कुरोमा धेरै अब यसको तुलना म गर्नु त चाहन्न, तरै पनि एउटा पार्टीको जुन चाहिँ एउटा सैद्धान्तिक विचारहरू छ है, त्यो विचारहरूलाई लिएर अब एउटा अब दार्जिलिङमा मात्र एउटा पार्टीको फस्टाउने कार्य भइरहेछ र खरसाङमा, मिरिकमा अलिक धेरै कम्ती छ, कालेबुङमा झन् एकदमै कम्ती छ। र त्यसले गर्दाखेरि अब यहाँनिर भागोप्रमाले फेरि एउटा बहुमत ल्याएर उहाँहरूले आफ्नो जिटिएको आसनमा उहाँहरू आसीन भइसकेपछि त अब विकास त उहाँहरू माध्यम नै हुने हो। र त्यसले गर्दाखेरि र माथिबाट पनि केन्द्रीय समितिबाट पनि कुनै पनि अब अहिलेसम्म हामीलाई एउटा क्यान्डिडेट भएको कारणले गर्दा हामीलाई सोधी खोजी पनि छैन है। र त्यसले गर्दा
भनेपछि तपाईँहरूको बिचमा चाहिँ तालमेल नभएको तपाईँहरू।
तालमेल नभए
हजुर तालमेल हाम्रो कसरी छैन भने मैले भने जिल्ला समिति हाम्रो नबनिएको कारणले गर्दाखेरि त्यहाँनिर तालमेल हुनु सकेको छैन र त्यसले गर्दाखेरि अहिलेसम्म बनिएको छैन।
हजुर।
र त्यसले गर्दाखेरि त्यहाँ बसेर काम गर्नु अलिकति अब नमिठो लागिरहेको थियो है। र त्यसले गर्दाखेरि आज यसरी म अब आएको छु।
अनि अब।
तपाईँ हाम्रो पार्टीको 39 नम्बर समष्टिबाट चाहिँ जिटिए चुनावमा चाहिँ उम्मेदवार, सभासदको उम्मेदवार भएर खडा हुनुभएको थियो है, र आज आएर फेरि तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुपर्ने कारण चाहिँ के थियो अलिकति बताइदिनुहोस् न।
मेरो खासै कारण चाहिँ त्यस्तो ठुलो केही पनि छैन होइन, तर अब मैले यसो हेरेँ है, र अहिलेको यो जल्लो बल्दो जस्तो प्रकारले हाम्रो सभासद जो वीरे राई बनिनु भएको छ, उहाँ सभासद भएपछि र हाम्रो 39 नम्बर समष्टिमा चाहिँ एकदमै राम्रो प्रकारले प्रत्येकलाई परेको घडीमा उहाँले अगाडि आएर काम गरिरहनु भएको छ। र म धेरै यो चुनावदेखि पछाडि फेरि म अलिकति राजनीतिमा सक्रियता रूपमा उत्रिनु पनि सकेको थिइनँ र उहाँले मलाई धेरै फोन गरेर हामी 2007देखि नै उहाँसँग जोडेर कार्यहरू गरेका थियौँ र उहाँसँग एउटा सजिलो प्रकारको कार्यहरू गर्नु सकिन्छ। 39 नम्बर समष्टिको गाउँ गाउँ बस्ती बस्तीलाई फेरि पनि एउटा विकासको मार्गतर्फ लानु सकिन्छ कि भनेर।
भनेपछि हाम्रो पार्टीमा बसेर चाहिँ गर्नु सक्नु भएन, त्यसको मतलब के कारण त्यो थियो?
हजुर, किनभने हाम्रो पार्टीबाट चाहिँ तपाईँको हजुर त्यो अब कालिम्पोङको एउटा जिल्ला समितिसम्म अहिलेसम्म बनिएको छैन है।
हजुर,
त्यसले गर्दाखेरि हामीलाई त्यहाँनिर गाउँ गाउँभित्र घरभित्र बसेर हामीलाई काम गर्नु हजुर
असन्तुष्टि चाहिँ तपाईँ त पार्टी, हाम्रो पार्टीबाट चाहिँ असन्तुष्टि हुनुहुन्छ तपाईँ भनेपछि, त्यही कारण चाहिँ तपाईँ भागोपामा सामेल हुनुभएको।
हजुर हजुर म अलिक निष्क्रिय पनि थिएँ है, सक्रिय रूपमा म निस्केको थिएन आफ्टर भोट। र मेरो घरको अवस्था पनि त्यस्तै भयो र मेरो आमालाई पनि धेरै रोगले सतायो र त्यसले गर्दा म निस्किसकेको थिइनँ। र त्यहाँदेखि पछाडि फेरि अब यो अब धेरै यो पार्टीको कार्यक्रम यहाँनिर छैन पनि है, कालेबुङमा एउटा जिल्ला समिति त बनिएको छैन र हाम्रो एउटा समष्टि बनेको छैन, प्रत्येक पकेट पकेटमा तपाईँको यो बुथ कमिटीहरू बनिएको छैन। र त्यसले गर्दाखेरि अब सक्रिय रूपले राजनीति गर्दाखेरि त एउटा समाजलाई पनि हेरेर गाउँलाई पनि एउटा विकासको तर्फ लान सकिन्छ नि है। र त्यसले गर्दाखेरि त्यही मार्गलाई हेर्दाखेरि चाहिँ मैले यसो देखेँ है, वीरे राईज्यूसँग मेरो पहिल्यैदेखि सम्बन्ध राम्रो, उहाँले मलाई भाइ भन्नुहुन्छ, म उहाँलाई दाजु जस्तो मान्छु। एउटै आमाको कोखबाट नजन्मे तापनि हामी दाजुभाइको एउटा राम्रो सम्बन्ध कायम छ। र उहाँले मलाई फोन गरेर भन्नुभयो, भाइ हामी 2007देखि एउटै पार्टीमा हामी खटेका हौँ र भाइ हाम्रो एउटा सिद्धान्त मिल्छ, हामी मिलेर कार्य गरौँ भन्दाखेरि चाहिँ उहाँलाई विशेष उहाँकै म पहलमा उहाँले नै मलाई प्रवेश गराउनु भएको यो पार्टीमा पनि र उहाँलाई म श्रेय दिन्छु। र उहाँको पछि पछि हिँडेर म गाउँको घरको एउटा विकासहरू गर्न सक्छु कि भनेर मलाई लागेर म यो पार्टीमा आज जोइन।
पहिला त तपाईँ उसकै विरुद्धमा खडा हुनुभयो, तर अहिले आएर फेरि तपाईँ उहाँकै अब त्यो त झुकेकै भयो नि त, होइन?
होइन हजुर, त्यो कुरो तपाईँको भनाइ ठिकै हो, तर अब कुरो चाहिँ के थियो भने जस्तै हाम्रो पार्टीले जित्नु हो भने वीरे राईज्यू हामीसँग जोडेर काम गर्नुहुन्थ्यो, तर म हारेँ, वीरे राईज्यूले जित्नुभयो, म उहाँसँग मिलेर काम गर्नु त मेरो पनि एउटा सैद्धान्तिक विचारहरू मिल्छ नि त। र त्यसले गर्दाखेरि उहाँ र म विरुद्धमा लडे तापनि तर अब उहाँले जित्नुभयो र उहाँले जितेपछि उहाँलाई नै मैले एउटा नजिकको एउटा मान्छे सम्झेर मैले उहाँप्रति बसेर काम गर्नु पाउँदा त अब राम्रै कुरो जस्तो लाग्यो। र त्यसले गर्दाखेरि
हाम्रो पार्टीमा जति दिन तपाईँ हुनुहुन्थ्यो नि, अब कस्तो तपाईँलाई लाग्यो र अहिले आज जुन भागोप्रामा तपाईँ सामेल हुनुभएको छ त्यसको डिफ्रेन्स कस्तो लागिरहेको छ त्यो अलिकति
हेर्नुहोस्, मलाई यो अब पार्टी भन्ने कुरोमा धेरै अब यसको तुलना म गर्नु त चाहन्न, तरै पनि एउटा पार्टीको जुन चाहिँ एउटा सैद्धान्तिक विचारहरू छ है, त्यो विचारहरूलाई लिएर अब एउटा अब दार्जिलिङमा मात्र एउटा पार्टीको फस्टाउने कार्य भइरहेछ र खरसाङमा, मिरिकमा अलिक धेरै कम्ती छ, कालेबुङमा झन् एकदमै कम्ती छ। र त्यसले गर्दाखेरि अब यहाँनिर भागोप्रमाले फेरि एउटा बहुमत ल्याएर उहाँहरूले आफ्नो जिटिएको आसनमा उहाँहरू आसीन भइसकेपछि त अब विकास त उहाँहरू माध्यम नै हुने हो।
र त्यसले गर्दाखेरि र माथिबाट पनि केन्द्रीय समितिबाट पनि कुनै पनि अब अहिलेसम्म हामीलाई एउटा क्यान्डिडेट भएको कारणले गर्दा हामीलाई सोधी खोजी पनि छैन है। र त्यसले गर्दा
भनेपछि तपाईँहरूको बिचमा चाहिँ तालमेल नभएको तपाईँहरू।
तालमेल नभए
हजुर तालमेल हाम्रो कसरी छैन भने मैले भने जिल्ला समिति हाम्रो नबनिएको कारणले गर्दाखेरि त्यहाँनिर तालमेल हुनु सकेको छैन र त्यसले गर्दाखेरि अहिलेसम्म बनिएको छैन र त्यसले गर्दाखेरि त्यहाँ बसेर काम गर्नु अलिकति अब नमिठो लागिरहेको थियो है।
हजुर।
र त्यसले गर्दाखेरि आज यसरी म अब आएको छु।
अनि अब भावी रणनीति तपाईँको कस्तो रहनेछ त अनि?
भावी रणनीति अब मलाई विशेष अब म सभासदसँग एकदमै नजिक भएर काम गर्नेछु है। र उहाँले मलाई जस्तो प्रकारले अभिभारहरू दिनुहुनेछ, उहाँले मलाई जस्तो प्रकारले कार्यहरू दिनुहुनेछ, त्यही कार्यलाई म अगाडि लिएर हिँड्छु। सायदै उहाँहरूले मलाई केही भारहरू दिएर नै मलाई अगाडि बढाउनुहुन्छ कि भनेर मलाई आशा चाहिँ छ।
तपाईँको एउटा प्रश्न है, तपाईँ यस्तो त सोच्नु भएन कि हाम्रो पार्टी जिटिए इलेक्सनमा तपाईँ हार्नुभयो है, अब पञ्चायत इलेक्सन आयो, अन्त म हाम्रै पार्टीमा बसेर लडेँ भने चाहिँ यसपालि नै हार्छु र भागोप्रमोमा आयो भने चाहिँ जित्छु भन्ने एउटा हुन्छ नि, त्यो कुरोले त आएको होइन तपाईँ आउनुभएको
होइन, त्यो कुरोले चाहिँ कहिले पनि होइन। तर अब एउटा कुरो के छ भने पार्टी फस्टाउनु सकिएको छैन। हेर्नुहोस्, गाउँ गाउँ बस्ती बस्ती पार्टी फस्टाउनु सकिएको छैन है।
मेन कुरा त्यो।
र त्यसले गर्दाखेरि अब जुन चाहिँ एउटा अब अहिलेको अब जिटिएमा जुन चाहिँ प्रकारले उहाँहरू बसिरहनु भएको छ र उहाँले हाम्रो विशेष गरी 39 नम्बर समष्टिको सभासद त झन् एकदमै राम्रो हामीले पाएको मैले महसुस गरेको छु र उहाँले एकदमै राम्रो कार्य गर्नु इन्डिभिजुअली उहाँले सघाइरहनु भएको छ र उहाँको माध्यमद्वारा अब हामीले यो पञ्चायत इलेक्सन पनि यसरी नै उहाँले त गर्नु प्रकार उहाँले विकासहरू गर्नु, उहाँले सहयोगहरू गर्नुभयो भने त उहाँहरूको पक्षमा त सहजै जाँदैछ। किनभने हाम्रो अहिलेसम्म कुनै पनि एउटा बुथ कमिटीहरू पनि बनिएको थिएन र त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो, मलाई अप्ठ्यारो महसुस लागिरहेको थियो र उहाँले मलाई बोलाउनु भयो र म प्रवेश गरेँ।